नमस्कार, फेरि पनि हामी जोडिसकेका छौँ। हाम्रो 21 जना साथीहरू योभन्दा 2-3 महिना अगाडिदेखि अलपत्र अवस्थामा हुनुहुन्थ्यो। आज फाइनली उहाँहरूलाई उद्धार हुने भएको छ। आज बिहान 10 बजेको उहाँहरूको फ्लाइट रहेको छ र हामी पनि धेरै खुसी छौँ। साथै बिचमा धेरै सहयोगी मनहरू पनि हामीसँग जोडिनु भयो। धेरैजनाले हामीलाई उहाँहरूलाई उद्धार गर्नमा धेरैजनाले सहयोग गरिदिनु भएको छ। त्यसको लागि thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई पनि thank you so much, यसरी हामीसँग जोडिनु भयो। हामीले सकेको उहाँहरूलाई साथ दिन सक्यौँ र आज फाइनली उहाँहरू यहाँबाट उद्धार भएर नेपालतर्फ जाँदै हुनुहुन्छ। सबैभन्दा खुसीको कुरा हामी लगायत हामीलाई सपोर्ट गर्ने सबै साथीहरूको लागि खुसीको कुरा रहेको छ र उहाँहरूलाई म उहाँहरूको भविष्यको लागि कामना पनि गर्न चाहन्छु र एउटा आह्वान पनि गर्न चाहन्छु। जसरी साउदीमा आएर यसरी अलपत्र पर्नुभयो, यसरी फस्नुभयो, घर जाने टाइममा यसरी गाह्रो अवस्था झेल्नु पर्यो, भोलिको दिनमा अभियसली पनि राम्रो तरिकाले बुझेर कुन काममा जानुपर्छ, कसरी हामी विदेश जाने, कुन कम्पनीमा जाने, कस्तो खालको कम्पनीमा जाँदा हामीलाई राम्रो हुन्छ भन्ने कुराहरू सबै कुरा बुझेर मात्र विदेश जानु होला भन्न चाहन्छु। र फाइनली आज उहाँहरू जाँदै हुनुहुन्छ।
नमस्कार सम्पूर्णमा। फाइनल्ली आज हामी नेपाल जाँदैछौँ। यसमा उहाँहरूको एकदम एकदम अब भुल्नै नसकिने खालेको उहाँको भूमिका रहेको छ। हामी कस्तो अवस्थामा थियौँ, अब उहाँहरूले हिजोको दिनहरूमा हामीले धेरै अब हामीले सोचेको भन्दा पनि धेरै सहयोग गर्नुभयो। उहाँहरूले बस्ने आवासदेखि खाने, त्यसपछि अब अहिले जाँदाखेरि पनि केही कुरा धेरै कुराहरू उहाँहरूले सहजता प्रदान गर्नुभएको छ। र यस्तै हामी जस्तै अन्य साउदीमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि कुनै त्यस्तो अप्ठ्यारो पर्नु भएको छ, तपाईँहरू पनि हाम्रो जस्तो यो चोर कम्पनी परेको छ, कम्पनीले एग्रिमेन्ट सकेर पनि घर एक्जिट पठाइरहेको छैन, केही अप्ठ्यारोमा पर्नु भएको छ भने अब उहाँहरूसँग डाइरेक्ट तपाईँहरू प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल मार्फत जोड्न सक्नुहुनेछ। उहाँहरूबाट तपाईँहरूलाई भरपूर्ण सहयोग हुनेछ। फाइनली हाम्रो पनि अब धेरै उहाँहरूको सहजताको कारण आज हामी नेपाल जाँदैछौँ। एकदम खुसी छौँ, सबै साथीभाइ एकदम खुसी छौँ। उहाँहरूलाई एकदम भित्रै हृदयदेखि नै एकदम आभार प्रकट गर्दै फेरि पनि अब भोलिका दिनहरूमा उहाँसँग अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिने बाचा गर्दै हवस् त।
आज एकदमै सबैजनाको मुहारमा यति हाँसो देख्दा कसलाई खुसी लाग्दैन। परदेशमा पनि यस्तो कष्टमय जीवन बिताएर पनि यसरी खुसीसँग गइराख्नु भएको छ। धेरै खुसी छौँ हामी र यो उहाँहरूको मुहारमा देखेको खुसीले हामी त्यसै पनि खुसी छौँ भन्न चाहन्छु। र भाइ,
सबैलाई धन्यवाद। अब हामीले धेरै दुःख भयो, 3 महिना जति बस्नुभयो, उहाँहरूले सबै हेल्प गर्नुभयो, सबै सहयोग गर्नुभयो, दुःख सुख पर्दा सबैले हेर्नुभयो, जति छ उहाँहरूसँग जेबाट जति जति हुन्छ सहयोग सबै गरिदिनु भयो। त्यसले अब फाइनली हामीहरू अब जाँदैछौँ। आज टिकट सब फिक्स भयो, खुसी छौँ। दाइहरूले धेरै सपोर्ट गर्नुभयो, भोलिका दिनहरू पनि राम्रो काम गरिदिनु दाइ, त्यही भन्न चाहन्छु। खुसी छौँ हामी।
अवस्थामा हामीलाई बस्न, खान, सुत्न ठाउँ नपाउँदाखेरि एक हिसाब किताबले सम्पूर्ण एक तपाईँहरूको नाम चाहिँ मलाई केही थाहा छैन, उहाँहरूले चाहिँ साथ सपोर्ट एक हिसाबले अनि सुत्न बस्नदेखि लिएर हरेक हरसितमा चाहिँ गर्नुभयो। उहाँहरूले चाहिँ सर्वप्रथम एकदम एकमुष्ट रूपमा मेरो नमस्कार छ है। सक्नेसम्म गर्नुभयो यसमा चाहिँ होइन, तपाईँहरूको लागि एकदम म मेरो आत्मीयदेखि धन्य धन्य धन्यवाद, थोरै मेरो धन्यवाद भन्न चाहन्छु।
हाम्रो सबैजना साथीहरूले हामीलाई प्रत्यक्ष रूपमा त देखिसक्नु भएको छ, हाम्रो बसन्त सरलाई प्रत्यक्ष रूपमा देखिसक्नु भएको छ, हाम्रो निमा भाइलाई देखिसक्नु भएको छ, हाम्रो सानो भाइलाई पनि देखिसक्नु भएको छ। हामीले प्रत्यक्ष रूपमा मात्रै सहयोग गरेको देख्नु भएको छ सबैजनाले, तर यसमा हामी मात्रै छैनौँ, योभन्दा अप्रत्यक्ष रूपमा पनि हामीलाई धेरै सपोर्ट गर्नुहुने हाम्रो सर हुनुहुन्छ।
हाम्रो राम सर हुनुहुन्छ, उहाँले रामसिंह सर हुनुहुन्छ, उहाँले हामीलाई हाम्रो पर्दाभन्दा पछाडि बसेर हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। यहाँसम्म हामी आएको छौँ उहाँ साथीहरूलाई उद्धार गर्न। हामीमा म मात्रै छैन, उहाँ मात्रै, हामी एउटा टिम छौँ। हाम्रो टिममा हाम्रो के अरे पछाडिबाट ब्याकबाट पनि सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, अगाडिबाट पनि सहयोग गर्ने हुनुहुन्छ। हामी प्रत्यक्ष रूपमा त देखिसक्यौँ, तर अप्रत्यक्ष रूपमा देखिने साथी चाहिँ हामी फेरि बाहिर ल्याउन गइरहेको छौँ। उहाँले चाहिँ हामीलाई ब्याकमा बसेर धेरै नै सपोर्ट गर्नुभएको छ। केही कुरा भनिदिनु होला, तपाईँले गरेको योगदान र तपाईँले दिएको सपोर्टले गर्दा आज हाम्रा नेपाली दाजुभाइहरू यो अवस्थाबाट उद्धार हुनुभएको छ। केही भनिदिनुहोस् प्लिज।
नमस्ते, म चाहिँ एउटा साधारण ड्राइभर। तपाईँको अहिले हामी साउदीमा हामी सबै अब कार्य गर्दैछौँ होइन। तपाईँ हामी अब जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, सबैजना जति पनि फसेर बसिरहनु भएको छ, दुःख पाएर बसिरहनु भएको छ, उहाँहरूको लागि अब हामी हर कदम जहिले पनि अब अगाडि हुनेछौँ। अब फाइनल्ली अब हाम्रो सहयोगले तपाईँहरू अब नेपाल जाँदै हुनुहुन्छ, त्यसमा धेरै खुसी मान्नुहोस् होइन। अब जे जति पनि तपाईँहरूको आफन्तजनहरू कोही अब साउदीमा जति पनि दुःख पीडा हुनुहुन्छ भने हामीले सम्झिनुहोस् होइन। अब तपाईँ हाम्रो अब उयो छँदैछ होइन, त्यसमा सम्झिनुहोस्। त्यसमाथि अब हाम्रो चिरञ्जन हुनुहुन्छ, उहाँले सम्झाउनुहोस्, सबैले सम्झिनुहोस्, केही पनि फरक पर्दैन, त्यसमा हामी हर कदम अगाडि हुनेछौँ। धन्यवाद।
Thank you so much. हामी सबैजना भन्न चाहन्छौँ have a nice journey.
नमस्कार, म अनिल दौ। आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा केही अब विगतको दिनहरू सम्झेर अब केही सपनाहरू बोकेर आउनुभयो होला नेपाली दाजुभाइ। अब यस्तो भयो, अब अरूको देशमा सोचे जस्तो भएन। अब विगतको दिनहरूलाई सम्झेर अब हामी अगाडि बढ्नु होइन। अब साथमा अहिले हाम्रो चिरन ब्रदर, बसन्त मामा अनि धेरै हाम्रो दाईहरू हुनुहुन्छ, सहयोगी महानुभावहरू। अब हामीले सक्दो सहयोग गरेर आज तपाईँहरू आफ्नो जन्मभूमि जानु पाउँदा हामी पनि धेरै खुसी छ। शुभयात्रा।
अरू केही छ त सर? छैन।
हजुर।
अब हामी तपाईँहरूको साथ सहयोग हामीले बेला बेलामा अरू कन्टिन्यू गरेर फस्यो भने तपाईँहरूको साथ सहयोग।
अहिले अगाडि।